दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः विशेष गरी अब मेरो राजनीतिबाट रिटायर्डको बेला भइसक्यो भन्दै शेरबहादुर देउवाले राजनीति छाड्ने घोषणा गरेका छन्। अब केपी शर्मा ओलीको पनि आयो होला त रिटायरको बेला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भोलिदेखि सक्रिय राजनीतिमा फर्किने घोषणा गर्ने, आखिर के छ त कार्यक्रम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको अड्डासारमा पनि अनुदार सरकारको वक्र दृष्टि, गृहमन्त्री कि प्रधानमन्त्रीको चाल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्ध झुट्टा आरोप लगाउने प्रयास भएको शेरबहादुर देउवाको भनाई। सिन्धुपाल्चोकमा एक बालिकामाथि सामूहिक बलात्कारपछि हत्या, 5 जना परे पक्राउ। रविमाथि प्रतिशोध साधिएको भन्दै 14 ठाउँमा एकबद्धता डेस्क, रविले न्याय पाउलान् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेसका नेताको प्रश्न, रविका लागि गरिएको हस्ताक्षर कहाँ बुझाउने? पार्टी कार्यालय विस्तार गर्न काङ्ग्रेसले खरिद गर्यो 13 करोडको जग्गा, के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा प्रकरणमा बैरागी नेतृत्वको समितिका पदाधिकारीलाई आज पत्र दिइँदै र दर्शक महानुभावहरू, शेरबहादुर देउवाले राजनीतिक छाड्ने घोषणा गरेपछि निकै ठुलो हैला खैला लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो राजनीतिबाट रिटायर्ड हुने समय आइसकेको भन्दै पार्टीलाई एकबद्ध बनाउन आफू केन्द्रित रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका स्वर्गीय नेता श्यामकृष्ण प्रधानकी धर्मपत्नी गौरी देवी प्रधानको श्रद्धाञ्जली सभामा बोल्दै नेपाली काङ्ग्रेसभित्र एकले अर्कालाई हराउने रोगको अन्त्य गर्नुपर्ने बताउँदै आफूले अब राजनीतिक छाड्ने घोषणा गरेका हुन्। यसैबीच उनले भने, अहिलेको संविधान समावेशी समानुपातिक छ, सबैको प्रतिनिधित्व हुन्छ, तर एक्लै कुनै पार्टीको बहुमत ल्याउन गाह्रो छ। हाम्रो पार्टीमा एकले अर्कालाई हराउने रोग छँदैछ, एक अर्कालाई रोक्न हाम्रोमा लागिरहन्छन्, टिकट नपाउने अर्को समूह हराउन लागिरहन्छन्, टिकट त एउटा नै हो नि पाउने, उनले भनेका हुन्। मेरो रिटायरको उमेर भइसक्यो, त्यही पार्टीबाट प्रधानमन्त्री भएँ, अहिले सभापति भएको छु। सबैले पार्टीलाई राम्रो बनाउनु पर्छ, देउवाले भने। उनले संविधान राम्रो भए पनि कुनै पार्टीको सहजै बहुमत नआउने भएकाले कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता रहेको बताएका छन्। उनले थप भने, हिजो माओवादीसँग मिल्यो, आज एमालेसँग मिलिएको छ, त्यसका बावजुद पनि हामीले सबैभन्दा ठुलो पार्टी बनाएका छौँ। ठुलो पार्टी भए पनि बहुमत छैन, तर हाम्रो पार्टी एक भयो भने एक्लैले पनि बहुमत ल्याउन सक्छ। यो संविधान पनि हामीले बचाउनु पर्ने हुन्छ, शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत आफ्नो रिटायरमेन्टको टाइम भएको भन्दै शेरबहादुर देउवाले निकै ठुलो घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि सक्रिय राजनीतिमा फर्किने घोषणा गर्ने भएकी छिन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई झड्का लाग्ने भएको छ। भोलि मदन भण्डारी फाउन्डेसनले काठमाडौँको राष्ट्रिय सभागृहमा मदन भण्डारी स्मृति दिवस कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रमलाई नेकपा एमालेको आन्तरिक पार्टी जीवनमा अर्थपूर्ण रूपमा हेरिँदैछ। कारण मदन भण्डारी पत्नी तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्दैछिन्। नेकपा एमालेका स्थायी समिति सदस्य कर्णबहादुर थापाका अनुसार उक्त कार्यक्रममा भण्डारीले सक्रिय राजनीतिमा फर्किने बारे बोल्ने तयारी गरेकी छिन्। भण्डारीको तयारीबारे सोद्धा थापाले भने, भोलि उहाँले एउटा स्पष्ट राजनीतिक सन्देश दिनुहुन्छ जस्तो लाग्छ मलाई। यो कुरा त्यति टाढा पनि छैन। भोलि उहाँले कुनै दुविधा नरहने गरी स्पष्ट पार्नुहुन्छ, त्यसै गरी तयारी गर्नुभएको छ। थापाले भण्डारीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर कुराकानी गरिसकेकाले पनि भोलि दुविधा नरहने उनले बोल्ने भएका हुन्। त्यसो त भण्डारी सक्रिय राजनीतिमा फर्किनु मात्रै त्यति चर्चाको विषय होइन, तर एमाले विरुद्धमा चर्चा गर्न योग्य विषय यो छ कि उनी सक्रिय राजनीतिमा फर्किएपछि पार्टी नेतृत्वमै पुग्ने गरी फर्किँदैछन्। यो चर्चा विद्यादेवी भण्डारी राष्ट्रपतिको पदबाट हटेसँगै सुरु भएको हो। पछिल्लो समय यो झन झन हटकेक बन्दै गएको देशभित्र मदन भण्डारी फाउन्डेसन मार्फत राजनीतिक सक्रियता बढाएकी भण्डारीले पछिल्लो पटक छिमेकी देश चीनको भ्रमण समेत गरिन्। उनी निकट नेताहरूले भण्डारीले चीनबाट नेतृत्व र कम्युनिस्ट एकताका लागि सद्भाव लिएर फर्किएको बताउने गरेका छन्। यही पृष्ठभूमिमा भोलि आयोजित मदन भण्डारी स्मृति दिवस कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा अर्थमा हेरिएको छ। पछिल्लो पटक प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष र भण्डारी बीच असार 5 गते साँझ भेटवार्ता भएको थियो। उक्त भेटमा भण्डारीले ओलीलाई पार्टी नेतृत्वमा समर्थनका लागि आह्वान गरेकी थिइन्। ओलीको जवाब स्पष्ट रूपमा सार्वजनिक भएको छैन, तर ओलीले आफू जवान नै भएको अझै 20 वर्ष नेतृत्वमा रहन सक्ने लगायतका अभिव्यक्ति दिँदै आएका छन्। दर्शक महानुभावहरू, तपाईँहरू कसको समर्थनमा हुनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै 14 ठाउँमा एकबद्धता डेस्क सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हस्ताक्षर अभियानका लागि एकबद्धता डेस्क सञ्चालन गरेको छ। शुक्रबार काठमाडौँको कलङ्कीमा पार्टीका नेताहरू उपस्थित भई हस्ताक्षर अभियानका लागि एकबद्धता डेस्क शुभारम्भ गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यस विरुद्ध जनताको हस्ताक्षर अभियान सुरु गरेको हो। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जेलमा छन्। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुनामा राख्न आदेश दिएको थियो। शुक्रबारबाट काठमाडौँका 14 ठाउँमा एकबद्धता डेस्क सञ्चालन ल्याइएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। तर यता नेकपा एमाले र नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले यसको चर्को विरोध गरेका छन्। रवि लामिछाने अपराधी नै भएको बताएका छन्। दर्शकबिन, यता भने पार्टी सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध राखिएको भन्दै रासपाले चलाएको हस्ताक्षर अभियानप्रति नेपाली काङ्ग्रेसका प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना दिवसको अवसर पारेर सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाइराखेको छ। त्यसबारे प्रश्न उठाउँदै उनले फेसबुकमा लेखेका छन्, अदालतमा विचाराधीन विषयमा सांसद मात प्रश्न गर्न नपाइने संवैधानिक व्यवस्था छ भने अदालतको निर्णय विरुद्ध सडकमा गरिएको प्रदर्शन र हस्ताक्षर अभियानले कस्तो न्याय प्रणाली स्थापित गर्ला? उनले के नेपाली जनताले खोजेको नयाँ शक्ति भनेको यस्तै नै हो प्रश्न गर्दै भनेका छन्। उनले थपेका छन्, अनि हस्ताक्षर बुझाउने कोहाँ, त्यस पश्चात हस्ताक्षरका आधारहरू कसले के निर्णय गर्ला, उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसअघि नेकपा एमालेका प्रभावशाली नेताहरूले पनि चर्को आलोचना रवि लामिछाने विरुद्ध गरेका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेको अड्डासारमा पनि अनुदार देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट डेली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झन्डै एक महिना भइसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा डेली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि रवि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। त्यस लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठायो, तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखिराखेको छ। यो विभाग गृह मन्त्रालय मातहत पर्दछ। गृहमन्त्री रमेश लेखक हाल रमेश लेखक गृहमन्त्रीमा छन्। अदालतको आदेश पनि अटेरी गरेर बस्ने सरकारको रवैयाले धेरै प्रकारका आशंका उब्जाएको छ। यसैबीच अदालतको आदेश प्रशासनको सिफारिससहित भैरहवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको फाइल रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसभित्र अरू पनि षड्यन्त्रहरूको गन्ध आइराखेको छ। रविको फाइल रोकेर राख्नुमा गृहमन्त्री रमेश लेखकको भन्दा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी एवं परराष्ट्र मन्त्री आरजु राणा देउबा र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको चासो जोडिएको बुझिएको छ। गृहमन्त्री लेखक रविका मागप्रति सकारात्मक हुँदाहुँदै पनि प्रधानमन्त्री ओलीकै चासोका कारण उनको अड्डा सार हुन नसकेको पनि बुझिएको छ। आर्जुमाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई यो हालतमा पुर्याइएको हो भने जगजागेर नै छ। त्यसमाथि रविले आफू पक्राउ परेपछि देशकै ठूलो भ्रष्टाचारी भनेर ओलीका बारेमा आक्रामक टिप्पणी दिएका थिए। उक्त टिप्पणीपछि रविप्रति ओली निकै आक्रोशित छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्ध झुट्टा आरोप लगाउने प्रयास भएको शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निर्धारित समयमा नै पार्टीको महाधिवेशन हुने बताउँदै यस्तो बताएका हुन्। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति देउवाले निर्धारित समयमा नै महाधिवेशन हुने बताएका छन्। सभापति देउवाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्ध झुट्टा आरोप लगाउने प्रयास भएको उल्लेख गर्दै उनले काङ्ग्रेस र नेकपा एमाले फरक फरक दल भएकाले कतिपय निर्णयमा एकमत नहुन सामान्य कुरा भएको पनि उनले बताएका छन्। सभापति शेरबहादुर देउवाले काङ्ग्रेसको आग्रहपछि टेक एन्ड पे हटिएको भन्दै यसलाई सामान्य रूपमा लिन आग्रह समेत गरेका छन्। काङ्ग्रेसकी नेत्री तथा प्रजातन्त्र सेनानी गौरादेवी प्रधानको श्रद्धाञ्जली सभामा सहभागी हुन सभापति शेरबहादुर देउवा लगायतका नेता चितवन पुगेका थिए। गृहमन्त्री विरुद्ध झुट्टा आरोप लगाउने प्रयास भएको शेरबहादुर देउवाले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेमाथि खनिएका नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता शेरबहादुर देउवाले अब राजनीतिक जीवनबाट रिटायर लिने घोषणा गरेको बारे के भन्नुहुन्छ? र यता राष्ट्रपति समेत बनेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि सक्रिय राजनीतिमा फर्किने नेकपा एमालेमा घोषणा गर्न लागेकी छन्। यसबारे पनि दर्शक महानुभावहरू तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।